नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। आर्थिक उन्नतिको लागि उत्पादन वृद्धि र निर्यात प्रवर्धन गर्नुपर्नेमा सरकारको उल्टो चाल। जायज तर्क बिना नै सुपारी आयात सहज गरेर तस्कर पोस्न खोजेको छर्लङ्ग।
संसदमा राजावादी र गणतन्त्रवादी बीच घोषपेच। राजतन्त्रलाई लिएर नआत्तिन राजावादीको आग्रह। राजतन्त्र कुनै पनि हालतमा नफर्किने गणतन्त्रवादीको जिकिर।
काठमाडौँबाट बरामद भएको 25 करोड विदेशी अवैध मुद्राबारे उच्चस्तरीय छानबिन समिति गठन गर्न संसदमा उठ्यो आवाज। नेपाल तस्करी ट्रान्जिट बनेको हो भन्ने प्रश्न।
चैत्र 24 गते रामनवमीमा सरकारी तथा सार्वजनिक निकायमा बिदा दिने सरकारको निर्णय। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने।
यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति नेपाली कंग्रेसका प्रमुख सचेतक घिमिरेले संसदमै मागे माफी। नकारात्मक असरप्रति क्षमा याचना।
अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग बन्द गर्ने थप कदम चाल्न संघीय अदालतले लगायो रोक। हटाइसकेका कर्मचारीलाई पुनर्बहाली गरिनुपर्ने सम्बन्धमा आएन आदेश।
र फागुन 20 गते शुभसाइत गरेर सुरु गरिएको किर्तिपुर स्थित क्रिकेट मैदानको प्याराफिट बढाउने काम धमाधम। वैशाख 24 गतेसम्म काम सक्नुपर्ने चटारो।
अब समाचार विस्तारमा। आर्थिक उन्नतिका लागि उत्पादन वृद्धि र निर्यात प्रवर्धन गर्ने मुलुकको निकै पुरानो तर आवश्यक नीति प्रभावकारी हुन सकेको छैन। कृषि प्रधान देश नेपाल कृषि उपजमै परनिर्भर भइसकेको अवस्थामा सकेसम्म सरकारका नीतिहरू स्वदेशी किसानको हित संरक्षण गर्ने हुनुपर्छ, तर विडम्बना त्यसो हुन सकेको छैन। एक रिपोर्ट। नेपाली उत्पादनसँगै खपत बढाउने, उद्योग र उत्पादनसँग जोड्ने, पुँजी विकास गर्ने, रोजगारी सिर्जना गर्नुपर्नेमा सरकार यसको विपरीत दिशामा अग्रसर देखिएको छ। यसको पछिल्लो उदाहरण हो असीमित सुपारी आयातका लागि बाटो खोलिदिनु। मुलुकमा करिब 4100 हेक्टरमा हुने सुपारी खेतीबाट 14,500 टन उत्पादन हुन्छ। 7000 टन सुपारीले नेपाली बजारको माग धान्छ। यस हिसाबले नेपालमै उत्पादन भएको सुपारीले आन्तरिक माग पूरा गरेर आनन्दले निर्यात समेत गर्न सकिन्छ। तर उत्पादनमा कमी पनि नआएको र माग पनि नबढेको अवस्थामै सरकारले असीमित सुपारी आयातका लागि बाटो खोलिदिएको छ। कुनै पनि जायज तर्क बिना नै सरकारले सुपारी आयात सहज गरेर तस्करको स्वार्थ अनुरूप निर्णय गरेको छर्लङ्ग भएको छ। नेपालका सुपारी किसानलाई प्रोत्साहन गर्नुपर्ने दायित्वबाट समेत सरकारले उन्मुक्ति लिन खोजेको देखिन्छ। सुपारीसँग जोडिएका तस्करीका खेल ठूलो हुने गरेको छ। नेपालमा सुपारी आयात सम्बन्धी नीतिगत परिवर्तन गरिँदा तस्करीको सेवालाई नै प्रत्यक्ष वा परोक्ष रूपमा मूल लक्ष्य बनाइएको पाइन्छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 2076 चैत्र 24 गतेदेखि आयातमा पुरै रोक पनि लगाएको थियो। एक वर्षपछि 2077 चैत्र 9 गते पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरियो। 4 वर्षपछि 1 फागुनमा राजपत्रमा सूचना प्रकाशन गरी सुपारी, केराउ, मरिचको आयात कोटा हटाइएको छ। अब कुनै पनि व्यापारीले चाहे जति सुपारी आयात गर्न पाउनेछन्। सुपारी आयात गर्न कम्तीमा 5 वर्ष उद्योग सञ्चालन भएको हुनुपर्ने भए पनि अब जसले पनि आयात गर्न पाउने भएका छन्। व्यापारीले नेपालमा सुपारीको खपत बढाउने वा त्यसलाई कच्चा पदार्थका रूपमा प्रयोग गरी उत्पादन बढाउने र रोजगारी सिर्जना गर्नेतर्फ भने सरकार मौन छ। अचम्म नै मान्नुपर्छ, तेस्रो मुलुकबाट नेपालमा समेत नभित्री त्यस्ता सुपारी सरकारले भारतीय बजारमा पुर्याइने समेत गरिएको छ। नेपालमा आयात र नेपालबाट निर्यात चाहिँ कागजमा मात्रै हुने गर्छ। नेपालमा सुपारी विशेष गरी इन्डोनेसिया, मलेसिया, क्यानाडा लगायतका देशबाट हुने आयातको मुख्य उद्देश्य नै भारत तस्करी हो। भारतीय व्यापारीले सुपारी आयात गर्दा किलोकै कम्तीमा 351 भारु भन्सार लाग्छ। तेस्रो मुलुकबाट नेपालमा आयात गर्दा भन्सार दर 100 रुपैयाँ मात्रै भएकाले तस्करी हुने गरेको स्पष्ट नै छ। तेस्रो देशबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलेदेखि नै बदनाम छ। अहिले जस्तै बेला बखतमा हुने नीतिगत परिवर्तनले यो विषयलाई थप तरंगित बनाउने गरेको छ। बदनाम पृष्ठभूमिका बीच सरकारले नेपाली भूमि प्रयोग गरी हुने तस्करीलाई नियन्त्रण गर्न कठोर नीति कार्यान्वयन गर्नुपर्नेमा झन सहजीकरण गर्नु दुर्भाग्यपूर्ण हो। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको नेपालले तस्कर मैत्री नीति लिनु उदेक लाग्दो छ। यो नीतिले नेपाली सुपारी किसानलाई समेत नकारात्मक असर पार्छ। 4-5 वर्ष यता सुपारी खेती बढ्दै गएको छ। यस्तो बेलामा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न किसान मैत्री नीतिको साटो तस्कर मैत्री नीति कुनै पनि बहानामा उचित होइन। देशमा तस्करीको राज्य स्थापना गरिँदा स्वदेशी किसान हतोत्साही हुने सरकारले नबुझेको मान्न सकिन्न। बिचौलिया र तस्करको बोलबाला स्थापित भएको समयमा स्वदेशी किसानकै सुपारीले उत्पत्तिको प्रमाणपत्र नपाउन सक्छ। कुनै समूहको प्रभावमा नीतिगत परिवर्तन गर्दा देश नै बिचौलियाको स्वर्ग जस्तै भइसकेको छ। तसर्थ आयात कोटा हटाई तस्करीलाई सहजीकरण हुने गरी गरेका नीतिगत परिवर्तन पुनर्विचार हुनै पर्छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका धेरै आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ भने त्रिवी केन्द्रीय क्याम्पस सहित धेरै क्याम्पसमा विभिन्न कारणले स्थगित भएको छ। चैत 8 गते केन्द्रीय क्याम्पसमा निर्वाचनको तयारी भइरहँदा मतदान रोक्न पाटन उच्च अदालतले बुधबार अन्तरिम आदेश दिएको छ। यसैबीचमा त्रिवी केन्द्रीय क्याम्पस अन्तर्गतकै स्कुल अफ म्यानेजमेन्टका विद्यार्थीहरूले भने कलेजमा निर्वाचन नै बहिष्कार गरेका छन्। उनीहरूले बुधबार कलेज प्राङ्गणमै विरोध स्वरूप शान्तिपूर्ण आन्दोलन नै गरेका छन्। एक रिपोर्ट।
देशकै जेठो विश्वविद्यालय मानिने त्रिभुवन विश्वविद्यालयमा 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो। त्रिभुवन युनिभर्सिटीले देशभरका आफ्ना 62 आङ्गिक तथा 400 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई सोभियो निर्वाचनको लागि निर्देशन दिइसकेको थियो। तर कतिपय क्याम्पसहरूमा निर्वाचन हुन नै सकेन भने धेरै क्याम्पसहरूमा निर्वाचन भइसकेको छ, केहीमा हुने चरणमा छ। त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पस नजिकै रहेको स्कुल अफ म्यानेजमेन्टका स्टुडेन्टहरूले भने हामीलाई निर्वाचन प्रक्रिया नै चाहिँदैन भनेर शान्तपूर्ण आन्दोलन गरिरहेका छन्। विद्यार्थी राजनीति विद्यार्थीको हक हित तथा उनीहरूका समस्या समाधानमा केन्द्रित हुनुपर्ने हो, तर पछिल्लो केही समय यता विद्यार्थी नेतृत्वहरूले त्यसो गर्न नसकेको र आफ्नो क्याम्पसमा स्थापना कालदेखि नै यस्तो खालको राजनीति नभएको भन्दै उनीहरूले अब पनि हामी आफ्नो समस्याहरू आफै समस्या समाधान गर्छौँ भनेर सोभियोप्रति विश्वास नदेखाएका हुन्। देशमा भइरहेको अति राजनीतिकरणले देशमा विभिन्न समस्याहरू निम्त्याइरहेको भन्दै विद्यार्थी तथा शिक्षा क्षेत्रमा पनि यस्ता नकारात्मक शक्तिहरू पैदा हुनु हुँदैन भन्ने उनीहरूको विचार छ। आउनुहोस्, हामी उनीहरूको विचार उनीहरूकै मुखबाट सुनौँ।
हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्समा बिलिभ गर्ने अर्गनाइजेसन हो। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्सको लागि भनेर नै यहाँ आएको हो। त्यही भएर हामी चाहिँ अहिलेसम्म नभएको कुरा यो अब इन फ्युचर पनि नहोस्। हाम्रो जसरी अहिलेसम्म हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार हाम्रो सबै क्लासहरू एकदम स्मुथली रन भइरहेको छ, हाम्रो एक्जाम टाइममा भइरहेको छ, अनि हाम्रो रिजल्टहरू टाइममा आइरहेको छ। हाम्रो एकाडेमिक क्यालेन्डरमा धेरै डिले भयो, 1 विक डिले होला, 2 विक डिले होला, त्यहाँभन्दा डिले कुनै पनि हुँदैन होइन। हाम्रो 2 इयर्सको एमबिएको कोर्स हो, हाम्रो 2 इयर्समा एमबिएको कोर्स सकिरहेको हुन्छ। एटलिस्ट 1-2 मन्थमा हाम्रो थेसिस पनि सकेर हामी प्लस आफ्नो काममा जोइन हुन पाउँछौँ, आफूले गर्न पाउँछौँ। जुन तरिकाले हाम्रो एउटा सिस्टममा हाम्रो कलेज चलिरहेको छ त्यही सिस्टममा कन्टिन्यू हुनुपर्छ। जुन तरिकाले स्टुडेन्टहरूले अहिलेसम्म आफ्नो फ्री राइट्सहरू इन्जोय गर्न पाउनुभएको छ त्यही तरिकाले आफ्नो राइट्सहरू इन्जोय गर्न पाउनुपर्छ। यहाँ एफएसयू इन्भल्भ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मेन एजेन्डा हो।
यो सोभियो चाहिँ
यसलाई हामीले कसरी हेरेको छौँ भन्दाखेरि सुरुमा हामीले अनलाइन मार्फत पेटिसन ड्राइभ गऱ्यौँ। त्यसमा हाम्रो एलुमनाईहरूदेखि लिएर सबैजनाले त्यसलाई हामी यो निर्वाचनमा नजाउँ मात्रै होइन, सोमटियुमा निर्वाचनै नहोस् र यसमा निर्वाचन नहोस् सँगसँगै यसमा कुनै पनि पोलिटिकल पार्टीको अथवा यो इन्डाइरेक्टली या डाइरेक्टली यो पोलिटिकल पार्टीसँग आबद्ध छँदैछ विद्यार्थी सङ्गठन, यसमा हामी कसैले केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यो विद्यार्थी सङ्गठन यहाँ नहोस् भन्ने छ।
यो पहिलेदेखि चलिआएको र यो पालि मात्रै हामीले त्यस्तो पहिलेदेखि केही पनि चेन्ज नभइकन हामीले जस्ट इलेक्सनलाई मात्रै सोचेर त्यस्तो गरेको भए मेबी उहाँहरूको कुरा एउटा एक हिसाबमा सही हुन सक्थ्यो। यो चाहिँ पहिलादेखि इलेक्सन नहुने ठाउँमा एक्कासी किन आयो त भन्ने हाम्रो मेन क्वेसन्स हो। त्यो भएर त्यो I think कसैले पनि त्यसरी लिनुभएको छैन होला र त्यो हुँदा पनि होइन। फेरि यदि त्यस्तो हुन्थ्यो भने जति हाम्रो मेजोरिटी पनि के भन्ने 90+ स्टुडेन्टहरू हुनुहुन्छ, त्यो 10% भनेको पनि केही गरी सिग्नेचर गर्न नमिलेर कलेज नआउनु भएको, कुनै ब्याच नभएको वाला साथीहरू हुन्छ। सबैले भोटर लिस्टमा भएको साथीहरूले मलाई चाहिँदैन भनिरहनु भएको छ।
सोभियो निर्वाचनको माहौल सुरु भएसँगै त्रिभुवन युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा तोडफोड, तालाबन्दी लगायतका कार्यक्रमहरूले शैक्षिक गतिविधि नै स्तब्ध पारिसकेको समेत हामीमा जगजाहेर छ। अझ भनौँ, 5 गते मात्रै चुनाव तय भएकोमा धेरै क्याम्पसहरूमा चुनाव हुन नै सकेन भने कतिपय क्याम्पसहरूमा तोडफोड समेतका गतिविधिहरू हामीले देख्न पायौँ। यस्तो अवस्थामा स्कुल अफ म्यानेजमेन्टका साथीहरूले हामीलाई चुनाव चाहिँदैन भनेर बहिष्कार गरेका छन्। उनीहरूले विद्यार्थीको शान्ति, सुरक्षा र उनीहरूको शैक्षिक गतिविधिमा असर पर्ने खालका गतिविधिहरू सोभियो सङ्घहरूले गर्ने गरेको भन्दै हामीहरूलाई चाहिँदैन भन्दै बहिष्कार गरेका हुन्। अति राजनीतिकरणका कारणले सोभियोहरूले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसक्दा या विद्यार्थीहरूको क्षेत्रमा सकारात्मक काम गरेर देखाउन नसक्दा यस्तो अवस्था आएको हो कि स्कुल अफ म्यानेजमेन्टमा मात्र नभई भोलिका दिनमा अरू क्याम्पसहरूमा पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसकारण सोभियो अन्तर्गतका सङ्घ सङ्गठनहरूले राजनीतिभन्दा टाढा रहेर विद्यार्थीका साझा समस्या तथा शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नेतर्फ पहल गर्न कोसिस गर्नुपर्छ कि। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, किर्तिपुर, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले राजतन्त्रलाई लिएर नआत्तिन आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा सांसद सिंहले पूर्व राजा ज्ञानेन्द्र शाहले सरकार चलाउनेलाई नरोकेको भन्दै नआत्तिन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सबै मिलेर देश बनाउनु पर्नेमा जोड दिनुभयो।
जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो।
जवाफमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनैतिक दलहरू गणतन्त्र र जनताको जनजीविकामा सुधार गर्नुभन्दा सत्ता मोह र अवसर पाउँदा असैद्धान्तिक गठबन्धन गर्ने प्रविधिका कारण लोकतान्त्रिक अभ्यासमा समस्या आएको टिप्पणी गर्नुभयो। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएको कारण राजतन्त्र फर्किने कल्पना नगर्न आग्रह गर्दै उहाँले राजतन्त्र फर्किने डर नभई कमी कमजोरी सच्याउन सक्छौँ कि सक्दैनौँ भन्ने डर रहेको उल्लेख गर्नुभयो।
लोकतन्त्रको विकल्प लोकतन्त्र उन्नत लोकतन्त्र मात्र हुन्छ सभामुख महोदय। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र कदापि हुन सक्दैन। नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको। माओवादीले जनयुद्धले जनवादी गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए। यी दुवै लडाइँ र अभ्यासहरूलाई जेठ 15 को जुन माघ 19ले त्यसलाई खारिज गरिदिएपछि हामीले पहिलो संविधान सभा मार्फत 65मा जेठ 15 गते औपचारिक रूपमा गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई वैधानिकता दिएका थियौँ। जनता सार्वभौम भएका हुन्।
नेताहरूबीच कुर्सी छिनाझपटी, एक अर्काप्रतिको गाली गलौज, लाञ्छनाका कारण लोकतान्त्रिक अभ्यासमा अविश्वास पैदा भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले साधु सन्तले भनेर देशमा राजतन्त्र नफर्किने टिप्पणी गर्नुभयो। निधिले राजतन्त्र फर्किन सक्ने अवस्था नै नभएको भन्दै जनताको विरुद्धमा गए जे पनि गर्न तयार रहेको चेतावनी दिनुभयो।
राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी जहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सन्तवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन। जनताले यो चाहेको छैन, रुचाउँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई।
नेकपा एमालेकी सचेतक सुनिता बरालले संसदलाई निराशा पोखेर जनता भड्काउन थलोको रूपमा नभई नीति र कार्यक्रमका माध्यमबाट जोड्ने थलो बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। सांसद बरालले जनताका समय सापेक्ष समस्या समाधान गर्न चालेका कदमहरूमा सहयोग गर्न समेत सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो।
आज राजनीतिक दलहरूका विषयमा छलफल भइरहँदा हामीले पछि खुलेका दलले अगाडि खुलेका पुराना दलहरूलाई गाली गर्ने, उमेरका आधारमा नयाँ पुस्ता र पुराना पुस्ता भनेर पुस्तान्तरण गर्ने र पुस्ताको विभाजन गर्ने कामले हामीलाई पटक्कै राम्रो गरेको छैन। आज गालीको होडबाजी गर्ने कि नीति कार्यक्रमका हिसाबले र जनताका मुद्दा र आवश्यकताका हिसाबले आफूलाई पुस्ताको प्रतिनिधित्व गर्ने भन्ने समयमा आज हामी पुगेका छौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, अब जनताका मुद्दामा हामी अपडेट गरौँ, अपग्रेड गरौँ र प्रतिस्पर्धा गर्ने तहमा आफूलाई उभ्याउनका लागि निराशा देखाएर जनता भड्काउने होइन, पोलिसी र प्रोग्रामका आधारमा जनतालाई समेट्ने थलो बनाउन आवश्यक छ। यो कुरामा सरकारले लिएका पहल कदमीहरूलाई यहाँबाट संस्थागत गर्न हामी सबैले सहकार्य गर्न आवश्यक छ भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु।
उहाँले नयाँ दलहरूले पुराना राजनैतिक दलका नेतृत्वमाथि पुस्ताको कुरा उठाएर गाली गर्ने मात्र गरेको आरोप लगाउनुभयो। नेपालको अर्थतन्त्रमा उत्पादनले कममा क्षेत्र ओगटेको उल्लेख गर्दै उहाँले उत्पादन क्षेत्रमा जनशक्ति बढाउन शिक्षा प्रणालीलाई सिपमूलक बनाउन जरुरी रहेको औल्याउनुभयो।
नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले प्रतिनिधि सभाको बैठकमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। बुधबार जरुरी सार्वजनिक महत्वको सूचना दर्ता गराउँदै सांसद डाक्टर शर्माले स्वास्थ्य बीमाको क्षेत्रमा सबै नागरिकलाई समेट्न जरुरी रहेको बताउनुभयो। उहाँले कमजोर आर्थिक अवस्था र जनचेतनाको अभावले सामान्य प्रकृतिको रोगहरूको कारणले नागरिकले अकालमै ज्यान गुमाउनु परेको उल्लेख गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ, होइन भने दूरदराजमा नागरिकहरू अहिले उपचारबाट वञ्चित भएर मर्नुपर्ने अवस्थाको विद्यमानता छ। सरकार यतिसम्म लाचार छ कि स्वास्थ्य बिमा बापत सरकारले 3500देखि 5000 रुपियाँसम्म नागरिकसँग उठाउँछ अनि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो या कसैको यो एउटा व्यक्तिगत भनाइ हो? यो पनि।
प्रस्तावको समर्थन गर्दै स्वतन्त्र सांसद अमरीश कुमार सिंहले संविधानले ग्यारेन्टी गरेको स्वास्थ्य र शिक्षाको हक आम नागरिकले पाउन नसकेको औल्याउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले सचिव र सम्बन्धित मन्त्रालयका निकायहरूमा बिना कमिसनको नियुक्ति नहुने भन्दै कसलाई कुन मन्त्रालयको सचिव बनाउने निर्णय सरकारले नभई बिचौलियाले गर्ने गरेको आरोप लगाउनुभयो।
मेरो क्षेत्रमा पिएचसीमा एमबिबिएसको दरबन्दी छ, तर आजसम्म त्यो एमबिबिएसको अनुहार मैले कहिले पनि देखिनँ, चारचोटि सांसद हुँदा हुँदा पनि।
किन कि त्यहाँ पोस्टिङ गरेर त्यसलाई मार्क्स पाउँछ, तराईमा या पहाडमा जाँदाखेरि मार्क्स पाउँछ, त्यसको नाममा स्कलरसिप पाउँछ, तर त्यो कहिले पनि सर्भिस पाउँदैन। दोस्रो कुरा, म यो कुरा बुझ्न सकिनँ कि यो जुन केन्द्रीय खरिद सिस्टम किन छ, त्यसमा सरकारको के इन्ट्रेस्ट छ कि जुम्लाको सामान पनि यहीँ किन्नुपर्ने, फेरि त्यसलाई पठाउने भाडा पनि लाग्ने, सबै कमिसन तन्त्रको जालो। कमिसन तन्त्रको कारणले स्वास्थ्य मन्त्री एग्री नगर्नु होला, तर आज सचिवको नियुक्ति भयो, डिजीको नियुक्ति भयो, बिना कमिसनको कुनै नियुक्ति हुँदैन। बिचौलियाले निर्धारण गर्छ कि कुन मन्त्रालयको सचिव कुन हो, कुन विभागको डिजी कुन हुने हो। बेचारा मन्त्रीजीहरू त निरी छ, त्यो बिचौलियाको तल काम गर्नु परेको हुन्छ, तर बिचौलिया बापत पैसा आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानले प्रत्याभूत गरेका आधारभूत सुविधाहरू जनतालाई नदिएसम्म जनता र राज्यबीचको सम्बन्ध राम्रो नहुने भन्दै राज्य र जनताको सम्बन्ध जोड्नको लागि सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो। सरकारले स्वास्थ्य र शिक्षामा पर्याप्त खर्च नगरी समृद्धिको कुरा गर्नु बेकार हुने उहाँको भनाइ छ।
हामी समृद्ध नेपालको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ। जनताको खर्च जब स्वास्थ्यमा बढी हुन्छ, जब शिक्षामा बढी हुन्छ, जब जनताले आफूले उत्पादन गरेको कुराहरू बेच्न पाउँदैन, तब हामीले समृद्धिको कुरा गर्नु भने त्यो बेकारको कुरा हो जस्तो लाग्छ। जनताको आर्थिक समृद्धि बनाउनलाई हामीले सस्तो शिक्षा, सस्तो र सुलभ स्वास्थ्य पनि उपलब्ध गराउन पर्छ भन्ने मलाई लाग्छ। यसर्थ राज्य, सरकार र यो सबै सफल बनाउनलाई जनतालाई संविधानले व्यवस्था गरेको जनताको अधिकारलाई कार्यान्वयन गर्नको लागि र यो संविधानलाई कार्यान्वयन गर्नका लागि पनि र राज्यको जो मूलभूत अवधारणा हो कमजोर, गरिब र उत्पीडितहरूको राज्य बनाउनका लागि पनि र हामीले संविधानमा व्यवस्था गरेको समाजवादप्रति प्रतिबद्ध राज्य निर्माण गर्नको लागि पनि मान्य डाक्टर सुनिल कुमार शर्माले प्रस्तुत गर्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको स्वास्थ्य बिमाको विषय साह्रै महत्त्वपूर्ण छ।
उहाँले जरुरी सार्वजनिक महत्वको सूचनालाई कार्यान्वयनमा लैजान समेत आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काठमाडौँबाट बरामद भएको 25 करोड रुपियाँ बरामदको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न माग गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको आकस्मिक बैठकमा सांसद सापकोटाले 25 करोड बराबरको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न माग गर्नुभएको हो। उहाँले मुलुकमा आर्थिक अपराध मौलाउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। यस्तो अपराध उच्च तहको संलग्नता बिना सम्भव नहुने भन्दै आवश्यक अनुसन्धान गरेर घटनाको छानबिन गरे संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउन उहाँले सरकारको ध्यानकर्षण गराउनुभयो।
अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारलाई प्रश्न गर्नुभयो। यस्तो अवस्थामा नेपाली जनताको सहनशीलताको परीक्षा नलिन समेत उहाँले सरकारलाई चेतावनी दिनुभयो। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फसिरहेको उहाँको भनाइ छ।
के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नल्याओस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फँसिरहेको छ। अस्ति भर्खरै पनि ग्रे लिस्टमा नेपाल दुईचोटि परिसकेको खबर आइसकेको छ। उसमा भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ र हामीहरू ठगीको उपाधिबाट सुशोभित भएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले राजनैतिक दलहरूले स्वतन्त्र विद्यार्थी युनियनको नाममा क्याम्पसहरूमा ताण्डव देखाएको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो गुटलाई बलियो बनाउन तथा पद हत्याउनका लागि विद्यार्थीको दुरुपयोग गरिएको जिकिर गर्नुभयो। क्याम्पसहरूमा महिना दिनदेखि ताला लगाउँदा विद्यार्थीले पढ्न नपाएको भन्दै सांसद श्रेष्ठले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराउनुभयो।
ओबीयूको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। सभामुख महोदय, विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउँछु र भन्छु विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्, विद्यार्थीहरूको टाउको फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नुहोस्।
उहाँले मध्य प्रदेशमा माध्यमिक शिक्षा परीक्षालाई व्यवस्थित बनाउने सवालमा शिक्षा मन्त्रीले गृह र गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाएर पन्छिन खोजेको आरोप समेत लगाउनुभयो।
सरकारले चैत 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत 4 गते बसेको मन्त्री परिषदको बैठकले चैत 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले विश्व बैंक मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता लिन वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने, ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा नरेशराज अर्याललाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। त्यस्तै विश्व ब्याङ्क मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा श्री नरेशराज अर्याल काठमाडौँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। नेपाल प्रहरीको अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्रहरी अतिरिक्त महानिरीक्षक श्री दीपक थापालाई नियुक्त गर्ने निर्णय पनि भएको छ। यो त सार्वजनिक भइ नै सकेको छ।
सरकारले नेपाली सेनातर्फ उपरथी पद 1मा विशेष बढुवा, सहायक रथी पद 1मा बढुवा र सहायक रथी पद 1मा पदावधि थप गर्ने निर्णय पनि गरेको छ।
यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति कांग्रेस प्रमुख सचेतक घिमिरेले संसदमै माफी माग्नु भएको छ। यौन व्यवसाय खुला गरे पर्यटन प्रवर्धन गर्नुपर्ने भनी संसदमै दिएको अभिव्यक्तिलाई लिएर घिमिरेले बुधबार माफी माग्नु भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा नै समय लिएर प्रमुख सचेतक घिमिरेले माफी माग्नु भएको हो।
यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्त गरेको धारणा एउटा संसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणाहरू हुन्। यो धारणा नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमायाचना गर्न चाहन्छु। धन्यवाद।
यसअघि प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर घिमिरेले देशमा रोजगारी सिर्जना र आर्थिक विकासका लागि यौन व्यवसायलाई खुला गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिने भएकाले अब यौन व्यवसायलाई खुला गर्न ढिलो गर्न नहुने उहाँको प्रस्ताव थियो। धार्मिक पर्यटक भन्दा यौन पर्यटनबाट देशलाई फाइदा रहेको उहाँको भनाइको प्रतिनिधि सभा र कांग्रेसका पदाधिकारी बैठक लगायत सामाजिक सञ्जालमा पनि आलोचना भएको थियो।
कानून न्याय तथा मानव अधिकार समितिले मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकमा सभापति विमला सुवेदीले मध्यवर्ती क्षेत्रमा हुने मानिस, वन्यजन्तु र वनका कर्मचारीबीच संघर्ष र मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न निर्देशन दिनुभएको हो। उहाँले मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेहरूको मानव अधिकारको विषयलाई समेत थप व्यवस्थित गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिनुभयो।
छलफलको क्रममा उठान भएका विधेयक सम्बन्धी विषयवस्तुहरूमाथि माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाजीले थप प्रश्न पार्नुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को दफा 9 र 72 माथि छलफल हुँदा छलफल पश्चात सर्वसम्मति भई निष्कर्षमा पुगेका विषयहरू सोही बमोजिम निर्णय भयो र कार्यसूचीको बुँदा नम्बर 2 विविधमा छलफल हुँदा मध्यवर्ती क्षेत्रमा हुने मानिस, वन्यजन्तु र वनका कर्मचारी बीच हुने सङ्घर्ष र मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कनको गर्न तथा मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मानवाधिकारको विषयलाई समेत थप व्यवस्थित गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।
बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले राष्ट्रिय निकुञ्ज भित्र मध्यवर्ती क्षेत्रमा परेका निजी सम्पत्तिहरूको समस्या समाधान गर्ने बताउनुभयो। राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र विकास अन्तर्गत रहेका निजी भवन, जग्गा र व्यावसायिक गतिविधिहरू गर्न नियमावलीले समस्या पारेको उहाँको भनाइ छ। ऐनको परिभाषामै फेरबदल गर्नुभन्दा नियमावलीमा गएर केही सरल गर्नुपर्ने मन्त्री शाहीले उल्लेख गर्नुभयो।
हामी सबै करिब करिब क्लियर भइसकेका छौँ। जति संशोधनमा आएका छन् त्यो सबै कुराहरू यहाँ छलफलमा आइसक्यो। मुख्य गरी मान्यज्यूहरूको अलि बढी नै यो दफा 9 को राष्ट्रिय निकुञ्ज र यो मध्यवर्ती क्षेत्र विकास अन्तर्गतको यसलाई अलिक सरलीकरण र सहज गर्नुपर्छ भन्ने कुराहरूमा यसमा अहिले मध्यवर्ती क्षेत्र विकास समितिको हालको विद्यमान अवस्था अलिकति फरक टाइपको छ र यसलाई अहिले मान्यज्यूहरूको संशोधन र अब हाम्रो पनि पटक पटकको छलफलले अहिले यसलाई यो ऐनको परिभाषामै केही फेरबदल गर्नुभन्दा नियमावलीमा गएर केही सरल गर्न सकिन्छ भन्ने कुरामा हामी करिब करिब यसमा सबैको अलिकति सहमति होला जस्तो मलाई लागिरहेछ, त्यो नै उपयुक्त होला भन्ने छ।
समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफा 9 र 72 माथि छलफल भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जर्जियाकी विदेश मन्त्री माका बोसोरिसभिली र फिलिपिन्सका विदेश मन्त्री एनरिक ए मनालोसँग नयाँ दिल्लीमा छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित रायसिना डायलग कार्यक्रमका लागि भारतको दिल्लीमा रहनुभएका उहाँहरूबीच बुधबार भेटवार्ता भएको हो। भेटका क्रममा आपसी हित र द्विपक्षीय चासोका विविध विषयहरूमा कुराकानी भएको छ। मन्त्री डाक्टर राणाले जर्जियाकी विदेश मन्त्री बोसोरिसभिलीसँग नेपालले आगामी सन् 2027 देखि 2029 सम्मका लागि राष्ट्रसंघीय सुरक्षा परिषदको सदस्य लगायत अन्यमा पनि उम्मेदवारी दिएकाले त्यसमा सहयोग र समर्थनका लागि आग्रह गर्नुभयो। साथै कृषि, जलविद्युत, पूर्वाधार निर्माण, पर्यटन लगायतका क्षेत्रमा नेपाल र जर्जिया बीच संयुक्त लगानी तथा साझेदारी गर्न सकिने सम्भावनाका विषयमा पनि कुराकानी भएको छ। त्यसैगरी मन्त्री डाक्टर राणाले फिलिपिन्सका विदेश मन्त्री एनरिक ए मनालोसँग नेपाल र फिलिपिन्स जलवायु परिवर्तनका कारण उत्तिकै समस्यामा परेकाले यसको असर कम गर्नका लागि आगामी दिनमा मिलेर काम गर्न सकिने बताउनुभयो। फिलिपिन्स र नेपालका बीचको आपसी सम्बन्धका साथै आर्थिक साझेदारी र सामूहिक सहकार्यका विषयमा पनि कुराकानी भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विगतमा रोकिएका विपदपछिको पुनर्निर्माण कार्यलाई तीव्रता दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नयाँ नेतृत्व आएको 90 दिनमा विपदपछिको पुनर्निर्माण, राहत वितरण तथा अस्थायी आवास गृह निर्माण र क्षति संकलनमा उल्लेख्य प्रगति हासिल गरेको दावी गरिएको छ।
विगतमा रोकिएका विपद पछिको पुनर्निर्माण कार्य, राहत वितरण, नीति निर्माणदेखि आपतकालीन सामग्रीहरूको गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण लगायत क्षति आकलनका कामले तीव्रता पाएका छन्। 2079 र 80 सालको भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण र पुनर्स्थापनालाई तीव्रता दिँदै जाजरकोट, अछाम र बझाङ जिल्लामा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना गरी काम गरिएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका आपतकालीन सामग्रीका गोदामहरू पनि प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। पश्चिम नेपाल भूकम्प तथा बाढीजन्य विपद पुनर्निर्माण तथा पुनर्लाभ योजना 2081-82 र 2083-84 स्वीकृत भएको छ। सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड, निजी आवास पुनर्निर्माण अनुदान कार्यविधि, सञ्चार रणनीति, आपतकालीन गोदाम सञ्चालन कार्यविधि लगायत नीति निर्माणमा समेत प्राधिकरणले उल्लेखनीय प्रगति गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख भीष्म कुमार भूषालले अधिकार सहितको सीईओको 2 महिना र नेतृत्वको 3 महिनाको समयमा लामो समयदेखि अड्किएका थुप्रै काम सम्पन्न गरिएको बताउनुभयो।
प्राधिकरणमा मेरो नेतृत्वको 90 दिन, अधिकार सहितको सीईओको 60 दिन, 2 महिना हामीले काम गऱ्यौँ। यसमा खास गरी विगतदेखि एकदमै अड्किराखेका कुराहरू जस्तो डोटी भूकम्प, बझाङ भूकम्प, जाजरकोट भूकम्पको विस्तृत क्षति आकलन अनि दोस्रो किस्ता अथवा तेस्रो किस्ता पनि लामो समयदेखि अड्किराखेका विषयहरू र थायी आवास पुनर्निर्माणको लागि चाहिँ गर्नुपर्ने विस्तृत क्षति आकलनको तयारी, यी कुराहरू चाहिँ अड्किरहेका थिए।
डोटी भूकम्प प्रभावित 9682 लाभग्राही पहिचान गरी अनुदान सम्झौता गरिएको छ। माघ 2 गते डोटीबाट र फागुन 22 र 24 गते डडेलधुरा र अछामबाट पहिलो किस्ता वितरण गरिएको थियो। जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विस्तृत क्षति आकलन तीव्र गतिमा भइरहेको छ। अहिलेसम्म 17,000 घरहरूको विस्तृत आकलन पूरा भइसकेको छ। सुरक्षा निकाय, सामुदायिक वन, उपभोक्ता समिति, नगर प्रहरी लगायतलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम समेत सञ्चालन गरिएको छ। लमजुङको पहिरो प्रभावित क्षेत्रको स्थलगत अध्ययन समेत प्राधिकरणले गरेको छ। भूषालको नेतृत्वमा प्राधिकरणले पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार बजेट निकासा र कार्यान्वयन प्रक्रिया समेत अघि बढाइरहेको जनाएको छ। यसैबीच सरकारले प्राधिकरणको कार्यकारी प्रमुखमा कांग्रेसका महासमिति सदस्य दिनेश भट्टलाई नियुक्त गरेको छ। यसअघि अनिल पोखरेलको कार्यकाल सकिएपछि सरकारले
सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने गृह कार्य तीव्र पारिरहेको बेला नेपाल उद्योग परिसंघले पर्यटन उद्योग केन्द्रित पूर्व बजेट छलफल कार्यक्रम गरेको छ। राजधानीमा भएको पूर्व बजेट छलफलमा परिसंघका अध्यक्ष राजेश अग्रवालले पर्यटन क्षेत्रमा विकासका लागि सरकारले प्रभावकारी कदमहरू चाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन विकासका लागि एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम बलियो हुनुपर्ने धारणा राख्नुभयो। वायु सेवा निगम प्रतिस्पर्धी बन्न नसक्दा विदेशी विमान कम्पनीहरूले लाभ लिइरहेका र पर्यटकका लागि नेपाल गन्तव्य निकै महँगो बनिरहेको उहाँको भनाइ छ। अर्बौं लगानीमा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी सञ्चालन हुन नसकेको भन्दै अध्यक्ष अग्रवालले बजेट मार्फत नै भए पनि विशेष सहुलियतको व्यवस्था गरी प्रभावकारी रूपमा सञ्चालन हुने व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
युरोपका पर्यटक धेरै खर्च गर्ने मध्ये पर्छन्। उनीहरू नेपाल भ्रमण गर्न पनि रुचाउँछन्, तर युरोपियन युनियनले नेपाललाई सन् 2013 देखि हवाई सुरक्षा सूचीमा समावेश गरेदेखि युरोपेली देशसँग हाम्रो सिधा हवाई सम्पर्क टुटेको छ। यसको हानि नेपालको पर्यटन उद्योगमा परेको छ।
पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर जबराले नेपाल आउनदेखि ट्राभल गर्न समेत महँगो रहे पनि नेपाल आइसकेपछि सस्तो रहेको तर्क गर्नुभयो। आगामी बजेटमा पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
नेपाल आउन महँगो, नेपाल आइसकेर नेपालमा ट्राभल गर्न महँगो, तर यहाँ आइसकेपछि चाहिँ सबै सस्तो। त्यसैले अब हाम्रो होटेलको 2% लग्जरी ट्याक्सको कुरा आयो। I don't think so issue, because जुन किसिमको होटेल नेपालमा छ र जुन रेट हामीले चार्ज गरिरहेछौँ अथवा जुन किसिमको फुड रेस्टुरेन्टमा हामीले तिर्छौँ अथवा जुन किसिमको ठाउँमा हामी गएर जान्छौँ, अरू देश हेरी यो सस्तो छ यहाँ। This is a cheap destination. तर यहाँ आउन यति महँगो छ, टुरिस्ट ल्याउनै हामीलाई गाह्रो छ।
पर्यटन सचिव विनोद प्रकाश सिंहले पर्यटन उद्योगमा संसारभरि भ्याट रहेको भन्दै नेपालमा समेत लगाइएको स्पष्ट गर्नुभयो। विश्वमा आन्तरिकतर्फ 20% सम्म भ्याट लगाइने भन्दै उहाँले हाम्रो जस्तो देशमा हवाई यातायात असहजसँगै महँगो पनि भएको उल्लेख गर्नुभयो।
हुन त यहाँहरूले भन्नुभयो, मैले हेरिरहेको थिएँ भ्याट अरू देशमा छ कि छैन भनेर अहिले मैले सर्च गरेँ। अब भ्याट सबै ठाउँमा छ, संसारभरि छ, नभए होइन। पर्यटन उद्योगमा र फ्लाइटमा, इन्टरनेसनल फ्लाइटमा धेरै ठाउँमा कम रहेछ, इन्टरनेसनल फ्लाइटमा, डोमेस्टिकमा सबै ठाउँमा छ, 20% सम्म भ्याट भएको रहेछ विश्वमा। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामी विशेष गरी हवाई यातायात यति असहज छ, यति महँगो छ र यो नै सबभन्दा कनेक्टिभिटीको सबभन्दा पहिलो चाहिँ एउटा माध्यम हो विशेष गरी टुरिज्मको लागि भने त्यसको ठाउँमा भ्याट लगाएर झन् त्यसलाई चाहिँ महँगो पार्दाखेरि यसले अन्य अप्ठ्याराहरू, पर्यटकको आगमन कम हुने र त्यसले दिने जुन अन्य चाहिँ सँगसँगै अन्य व्यवसायहरू सञ्चालन हुने, रोजगारका विषयहरू र मा पनि यसले ठुलो असर पर्ने देखिन्छ।
उहाँले पर्यटन उद्योगीहरूले उठाएको मागलाई मन्त्रालयले अङ्गीकार गर्ने आश्वासन दिनुभयो।
बुटवलमा मिडिया सम्मेलन हुने भएको छ। संचार माध्यमहरूको समस्या र चुनौती पहिल्याउँदै अवसर र सम्भावनाको खोजी गर्ने लक्ष्य सहित रूपन्देहीको बुटवलमा 2 दिने मिडिया सम्मेलन हुने भएको छ। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले पत्रकारिताको वरिष्ठ व्यक्ति र विज्ञहरू सहभागी गराएर चैत 8 र 9 गते 2 दिने मिडिया सम्मेलन गर्न लागेको हो। सम्मेलनको लागि 7वटा सत्रमा छलफल हुने संघका अध्यक्ष नवराज कुँवरले जानकारी दिनुभयो।
नियमनकारी संस्था जस्तै प्रेस काउन्सिल, सूचना प्रसार तथा प्रसारण विभाग, विज्ञापन बोर्डका अध्यक्षज्यूहरूलाई पनि हामी निमन्त्रणा गरेका छौँ र नेपाल पत्रकार महासङ्घको अध्यक्ष निर्मला शर्माजीलाई हामी बोलाएका छौँ र यी सबै अतिथि वक्ताहरूलाई हामीले विभिन्न विषयहरू दिएका छौँ र त्यो विषयमा उहाँहरूले धारणा राख्नुहुनेछ र यो क्षेत्रमा आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ सञ्चालित भएका चाहिँ मिडिया सञ्चालक अथवा मिडिया हाउसले उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसरको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। सम्भवतः यस्तो किसिमको कार्यक्रम पहिलोचोटि नेपालमा हुँदैछ, जुन लुम्बिनी प्रदेशबाट हामी सुरु गरेका छौँ र अहिले पछिल्लो दिनमा मिडियाहरूलाई चाहिँ सञ्चालन गर्न समस्या परिरहेको छ, अप्ठ्यारो परिरहेको छ, कतिपय नीतिका कुराहरू छन्, कतिपय विज्ञापनका कुराहरू छन्, कतिपय कन्टेन्टका कुराहरू छन्। यी सबै विषयमा छलफल गरेर कसरी चाहिँ व्यवस्थित रूपमा र भविष्यमा चाहिँ मिडियालाई कता लान सकिन्छ भन्ने हिसाबले यसको निष्कर्ष निस्कनेछ भन्ने कुरा हामी अपेक्षा गरेका छौँ।
संघका उपाध्यक्ष विष्णु भूषालले यो सम्मेलन मिडियाको भविष्यको लागि कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
खास गरी यो सम्मेलनमा मिडिया हाउस एकदम धराशयी भएको अवस्था छ। ती मिडिया हाउसलाई कसरी माथि उठाउने, ती मिडिया हाउसलाई कसरी स्वावलम्बन आत्मनिर्भर बनाउने भन्ने विषयमा मुख्य छलफल हुनेछ र लुम्बिनी प्रदेशभरिका मिडिया हाउसहरू करिब करिब 150 वटा मिडिया हाउसका प्रतिनिधित्व, हाउसहरूको प्रतिनिधित्व हुने हामीले विश्वास लिएका छौँ। यसमा खास गरी अनुभवी, मिडियामा लामो समयसम्म अनुभव सँगालेका, लामो समयसम्म त्यसको चाहिँ नि मिडिया पोलिसीमा चाहिँ नि खेलेका साथीहरूलाई चाहिँ नि यसको चाहिँ नि हामी अतिथिको रूपमा आसन, अतिथिलाई वक्ताको रूपमा चाहिँ हामीले गरेका छौँ। प्यानल डिस्कस हुनेछ।
मिडिया सम्मेलनले संचार माध्यमले आगामी दिनमा तय गर्नुपर्ने विषयवस्तुबारे स्पष्ट मार्ग निर्देशन गर्ने अपेक्षा गरिएको प्रकाशन तथा प्रसारण संघ लुम्बिनी संघका सचिव माधव नेपालले बताउनुभयो। उहाँले सम्मेलनमा रेडियोहरूको विषयमा छुट्टै प्रस्तुति नराखिए पनि सहभागी विज्ञहरू नै रेडियो सञ्चालक समेत भएकाले एफएम रेडियोको समस्या पनि उजागर हुने विश्वास व्यक्त गरे।
आफ्ना कुराहरू राखौँ, समस्याहरू सुनौँ भन्ने उद्देश्यले र विज्ञहरूबाट चाहिँ सल्लाह लियौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो सम्मेलनको आयोजना गरेका हौँ।
र मलाई के विश्वास छ भने अब यो सम्मेलनले हाम्रा अनुभवहरू एक आपसमा सेयर गर्ने मौका दिनेछ र हामीले लिने आगामी बाटोहरूको बारेमा कसरी जाने भन्ने बारेमा केही सङ्केतहरू दिनेछ भन्ने मलाई विश्वास लाग्छ। त्यस्तै गरी अबको मिडिया कसरी चलाउने, अहिले मिडिया सङ्कटमा परेको अवस्थामा मिडिया चाहिँ कसरी बचाउने भन्ने बारेमा पनि हामी सामूहिक रूपमा छलफल गरेर के निकासहरू निस्कन्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
सम्मेलनको सुरुमा उद्घाटन लगत्तै दोस्रो सत्रमा परम्परागत मिडिया आजको अवस्था भोलिको बाटो विषयमा छलफल गरिनेछ। त्यस्तै तेस्रो सत्रमा छापा माध्यम किन र कसका लागि भन्ने विषयमा छलफल हुनेछ। सम्मेलनको चौथो सत्रमा के अनलाइन पत्रकारिता सधैँको लागि हो भन्ने विषयमा छलफल हुने बताइएको छ। पाँचौं सत्रमा किन फस्टाउन सकेन विज्ञापन बजार भन्ने विषय राखिएको छ। छैठौं सत्रमा अनेक संस्था नियमन कि नियन्त्रण भन्ने विषयमा छलफल हुने आयोजकले जानकारी दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सुनको भावले बुधबार फेरि कीर्तिमान बनाएको छ। सुनको भाव अहिलेसम्मकै उच्च भएर तोलाको 1,76,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको भाव एकै दिन तोलामा 800 रुपियाँले बढेको हो। सुनको भाव बढेर मंगलबार कायम भएको तोलाको 1,75,200 रुपियाँको कीर्तिमान बुधबार फेरि तोडिएको हो। त्यस्तै चाँदीको भाव भने सामान्य घटेको छ। चाँदीको भाव तोलामा 5 रुपियाँले घटेर 2045 रुपियाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको भाव तोलाको 2050 रुपैयाँ थियो। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुनको मूल्य प्रति औसत 3035 अमेरिकी डलरमा कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको संघीय अदालतले अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID बन्द गर्ने थप कदम चाल्न रोक लगाएको छ। अदालतले एलन मस्कको नेतृत्वमा रहेको सरकारी कार्य दक्षता विभागलाई अमेरिकी सहयोगको निकाय बन्द गर्न लिएको निर्णय तत्काल रोक्न आदेश दिएको हो। संघीय न्यायाधीश थियोडर छ्वाङले USAID बन्द गर्ने प्रयासले अमेरिकी संविधानको उल्लङ्घन गर्न सक्ने भन्दै थप कदम चाल्न रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले कर्मचारीहरूलाई USAID को कम्प्युटरमा पहुँच दिन र विदामा राखिएका कर्मचारीहरूलाई तलब उपलब्ध गराउन आदेश दिनुभएको छ। USAID का कर्मचारीहरूको बर्खास्ती रोकिनुपर्ने आदेश दिए पनि हटाइसकेका कर्मचारीहरूलाई पुनर्बहाली गरिनुपर्ने आदेश पनि छैन। USAID का 26 जना कर्मचारीको तर्फबाट दायर मुद्दामा यो निर्णय भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश विरुद्ध पुनरावेदन गर्ने भन्दै छवाङ जस्ता न्यायाधीशहरू अमेरिकाको लागि राम्रो नभएको टिप्पणी गर्नुभएको छ। गएको हप्ता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विश्वभरि अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य र आपतकालीन सहयोग सम्बन्धी 83% कार्यक्रमहरू रद्द गर्न लागेको बताउनु भएको थियो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तत्काल पूर्ण रूपमा युक्रेन युद्ध अन्त्य गर्न अस्वीकार गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टेलिफोन वार्तामा रुसी राष्ट्रपति पुटिनले तत्काल युक्रेन युद्ध अन्त्य गर्न अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर ट्रम्पसँगको फोन वार्ताको क्रममा पुटिनले युक्रेनको ऊर्जा केन्द्र र पूर्वाधार लक्षित आक्रमण नगर्ने विषयमा सहमति जनाएको बताइएको छ। यस्तै साउदी अरबमा ट्रम्पका प्रतिनिधिसँग युक्रेनी पक्षबीच एक महिने युद्धविरामको प्रस्तावमा समेत हस्ताक्षर नगर्ने पुटिनले स्पष्ट गर्नुभएको छ। युक्रेनलाई विदेशी पक्षले दिँदै आएको सैन्य सहायता र खुफिया जानकारी साझा नगरे मात्र युद्धविराम अन्त्य हुने विषय अघि बढ्न सक्ने पुटिनले भनेको बताइएको छ। युक्रेनका युरोपेली संघ साझेदारहरूले पुटिनको यो प्रस्तावलाई भने यसअघि नै अस्वीकार गरिसकेको छ। फोन वार्ताका क्रममा आगामी दिनमा मध्यपूर्वमा शान्तिका लागि तत्काल वार्ता गर्न ट्रम्प र पुटिन बीच सहमति भएको छ। युक्रेनको ऊर्जा केन्द्र लक्षित आक्रमण नगर्न पुटिनले सहमति जनाएकोमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले समेत प्रशंसा गर्नुभएको छ। तर यसका लागि विस्तृत जानकारी चाहिएको समेत उहाँले स्पष्ट पार्नु भएको छ। फोन वार्तापछि ट्रम्पले सामाजिक सञ्जाल मार्फत पुटिनसँगको फोन वार्ता सकारात्मक र फलदायी भएको उल्लेख गर्नुभएको छ। यसैबीच क्रेमलिनले विज्ञप्ति जारी गर्दै युद्ध लड्न युक्रेनलाई विदेशी पक्षले दिँदै आएको सहयोग रोकिनु नै मुख्य शर्त रहेको भन्दै युद्ध अन्त्य गर्ने प्रस्ताव स्थिर दीर्घकालीन हुनुपर्नेमा जोड दिएको छ।
अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर 9 महिना अन्तरिक्षमा बिताएपछि अन्तत पृथ्वीमा फर्किएका छन्। नेपाली समयअनुसार आज बिहान 3:43 4 अन्तरिक्ष यात्रीलाई लिएर आएको क्याप्सुल फ्लोरिडाको तट नजिक समुद्रमा अवतरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तरिक्ष यानबाट बाहिर निस्किँदा उनीहरूको अनुहारमा मुस्कान थियो। पृथ्वीमा आइपुग्न उनीहरूलाई 17 घण्टा लागेको बताइएको छ। यानले पृथ्वीको वायुमण्डलमा तीव्र गतिमा पुनः प्रवेश गर्यो, जसपछि चारवटा प्यारासुट खुले र तिनीहरूलाई फ्लोरिडाको तटमा सुरक्षित रूपमा अवतरण गराइयो। अमेरिकी अन्तरिक्ष केन्द्र नासाको वाणिज्यिक क्रू कार्यक्रमको प्रबन्धक स्टीभ स्टेजले क्रू सदस्यहरूलाई स्वागत र प्रशंसा गरे। सुनिता विलियम्स र बुच विल्मोरले 5 जुन 2024मा परीक्षण यान स्टारलाइनर मार्फत 8 दिनको लागि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS गएका हुन्। तर यानमा खराबी आएपछि उनीहरूको यात्रा 9 महिनासम्म रोकिएको हो। पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने क्रममा क्याप्सुलको गति 17,000 माइल प्रति घण्टा थियो, जसलाई केही मिनेटभित्रै नियन्त्रण गरेर स्वस्थ पारियो। वैज्ञानिकहरूले अन्तरिक्ष कठिन भए पनि सुनिता र बुचको अन्तरिक्षमा नयाँ परिस्थितिमा अनुकूलन गर्ने र अन्तरिक्ष स्टेसनमा जीवन चलाइरहने निर्णय साहसिलो कदम भएको बताएका छन्।
अब पालो खेल समाचारको। फागुन 20 गते शुभ साइत गरेर सुरु गरिएको किर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदानको प्याराफिट बढाउने काम धमाधम भइरहेको छ। बीकेओआई केसीडीसी बीजी जेबीले टियु मैदानको प्याराफिट बढाउने गरी 43,77,30,113.03 मा ठेक्का पाएसँगै त्यसको निर्माण कार्य धमाधम भइरहेको हो। वैशाख 24 गतेसम्म काम सक्ने गरी अगाडि बढेको कम्पनीको दावी छ। त्रिवीको प्याराफिट बढाउने कार्य अहिले तीव्र रूपमा अघि बढेको छ। एक रिपोर्ट।
दर्शकबिन, यति बेला हामी त्रिवी क्रिकेट मैदानमा आएका छौँ। त्रिवी क्रिकेट मैदानको प्याराफिट बढाउने काम धमाधम भएसँगै अब तपाईँहरूले त्रिवी क्रिकेट मैदानको अनुहार नै फेरिएको देख्न सक्नुहुन्छ। यहाँ पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानको प्याराफिट बढाउने काम कुन रूपमा धमाधम निर्माण कार्य भइरहेको छ। अब तपाईँहरूले दर्शकहरूले क्रिकेट हेर्न रुखमा चढ्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ आउन सक्दैन भन्ने यो निर्माणाधीन कार्यबाट थाहा पाइसक्नु भएको होला।
यो प्रोजेक्ट अहिले डबल सिफ्ट काम गरेर 24 घन्टै प्रोजेक्ट चलिरहेको छ भने हामीले एग्रिमेन्टका दिनदेखि आज गुजारेका दिनहरूमा चाहिँ यहाँका डिसमेन्टलका कामहरू सकेर, तपाईँको चाहिँ सर्वेका कामहरू सकेर, लाइन लेभल फाइनल गरेर, सम्पूर्ण मेटेरियलहरूका टेस्ट रिपोर्टहरू कलेक्सन गरेर, टेस्ट गरेर भ्याएर त्यो त ढुक्क हुन्छ। गुणस्तरको कुरै गर्नुपर्ने, गुणस्तरको कुरा नगरेर गुणस्तर हिँडै गर्ने भइदिए अब हिजै मैले लेइङको काम गर्थेँ, किनकि सम्पूर्ण मैले युज गर्ने सम्पूर्ण सामानको टेस्ट रिपोर्ट कुरेर नै आज म चाहिँ तपाईँको 10-12 दिनपछि बल्ल लेइङको काम सुरु गरेको छु भने मेरा 20 जना प्राविधिक र अफिसबाट पनि 2-3 जना निरन्तर खटिरहनु भएको छ। जुन
योमा यसलाई सहज वातावरण चाहिँ क्रिएट गर्नुको निम्ति सम्बन्धित निकायले चाहिँ ध्यान दिन जरुरी छ। जसलाई चाहिँ पछिल्लो समय क्रिकेट जसरी चाहिँ को क्रेज बढिरहेछ त्यही स्पिडमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ रङ्गशालाको चाहिँ भौतिक संरचना चाहिँ निर्माणमा चाहिँ जति छिटो काम गऱ्यौँ त्योमा चाहिँ हाम्रा खेलाडीहरूका लागि चाहिँ छिटो चाहिँ मैदानमा उत्रिने चाहिँ अवसर प्रदान हुनेछ र हाम्रा दर्शकहरूलाई पनि त्यो खेलप्रतिको चाहिँ क्रेजको जुन तातेको माहौल छ त्यो तातेको माहौललाई चाहिँ क्याच गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
म यहीँ अगाडि हाम्रो ब्लड ब्याङ्क छ अफिस, हामी यहाँ नियमित आउने गर्छौँ होइन। पुरानो एनपिएल हुँदाखेरि पनि आयौँ, हेऱ्यौँ, त्यति मजा लागेन। अब क्राउड त्यस्तै व्यवस्थित केही थिएन होइन, टोयलेटको सुविधा केही थिएन। अब बनाउँदैछौँ छन्, हेरौँ के गर्छन्। राम्रै काम गर्दै हुनुहुन्छ उहाँहरूले, सकेसम्म यसलाई व्यवस्थित बनाएर छोडुन् होइन, त्यो बनाएर बिगार्ने मात्रै काम नगरून्।
हामी अब क्रिकेटको फ्यान भएर होइन, हामी आइरहने दर्शक हो क्रिकेट हेर्न। अब यो प्याराफिट बन्दै गरेको थाहा पाएर म पनि हेर्न आएको थिएँ।
अनि जस यो प्याराफिट भएर अब दर्शकहरू रुखमा चढेर होइन, त्यो घाममा तातिएर त्यसरी हेर्न पर्ने अवस्था नआउन सक्छ भन्ने धारणा छ।
सहज त सहजै हुन्छ, पहिलेभन्दा राम्रै होस्, सबै कुरा विकास होस्, त्यही त हो नि। मान्छेहरूलाई अब क्रिकेट हेर्न मजा आउँछ, नेपाल पनि क्रिकेटमा राम्रै गरिरहेछ। त पहिले जस्तो अब रुखहरूमा चढेर हेर्नु पर्दैन होला प्याराफिट बनिसकेपछि। यो पहिले नै बनिसक्नु पर्ने थियो, अब अहिले ढिलो भए पनि बनिरहेछ, त्यही हो कुरा।
नेपालमा विकास निर्माणमा हुने ढिलासुस्ती रोगकै रूपमा छ, तर क्रिकेट मैदानमा जुन तरिकाले निर्माण भइरहेको छ यो चाहिँ अहिलेको गति हेर्दा चाहिँ यसले चाहिँ पक्कै पनि समयमै चाहिँ निर्माण कार्य सम्पन्न गर्ला कि भन्ने आश चाहिँ जगाएको छ। यसबाट नेपाली क्रिकेट प्रेमीहरू पनि उत्साहित भएका छन्। हरेकपल्ट सरकारले त्रिवी क्रिकेट मैदानलाई चाहिँ व्यवस्थित गर्ने भन्ने भाषण दिए पनि यो अहिलेसम्म भइरहेको छैन। अब चाहिँ यसबाट के आश गर्न सकिन्छ भने नेपालमा विकसित रूपमा क्रिकेटप्रतिको लगाव र क्रिकेट दर्शकहरू देख्दा क्रिकेटमा चाहिँ क्रिकेट मैदान चाहिँ बन्छ होला है भन्ने आश चाहिँ जगाउन सकिन्छ। यसलाई अझै व्यवस्थित र क्रिकेट दर्शकहरूलाई व्यवस्थापन तरिकाले लग्न सके यसले चाहिँ भोलिका दिनमा पक्कै पनि राम्रो सन्देश चाहिँ पाउन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिवी मैदान, काठमाडौँ।
ललित नारायण राजवंशीको 5 विकेट तथा कप्तान दिपेन्द्र सिंह ऐरीको विस्फोटक अर्धशतकसँगै प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार छैठौं जित हात पार्दा त्रिभुवन आर्मी क्लबको विजयी अभियान भङ्ग भएको छ। साबिक विजेता पुलिसले बुधबार गण्डकी प्रदेशलाई 7 विकेटले हराएर लगातार छैठौं खेल जितेको हो। 93 रनको लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर सजिलै पूरा गर्यो। पुलिसको जितमा कप्तान दिपेन्द्रले 23 बलमा 3 चौका र 6 छक्का सहित 54 रन जोडे। अर्जुन साउद 18 रनमा not out रहे। गण्डकीको लागि विपिन खत्री र सुभाष भण्डारीले 1-1 विकेट लिए। बुधबार नै प्रतियोगिताको इतिहासमा त्रिभुवन आर्मी क्लब विरुद्ध मधेस प्रदेशले पहिलो पटक जित हात पारेको हो। मधेसले आर्मीलाई 3 विकेटले हराउँदै ऐतिहासिक जित हात पारेको हो। मधेसले आर्मीलाई समग्रमा दोस्रो पटक र पीएम कपमा पहिलो पटक हराएको हो। आर्मीले दिएको 218 रनको प्रतिस्पर्धात्मक लक्ष्य मधेसले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा कप्तान अनिल शाहले 45, रुपेश सिंहले not out 38 तथा हरिशंकर शाह र पवन सराफ समान 37 रन बनाए। आर्मीको लागि नरेन साउदले 3 तथा सोमपाल कामी र बसिर अहमदले 2-2 विकेट लिए। त्यसअघि लमही स्थित देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाए। आर्मीको लागि भीम सार्कीले 89, सन्तोष कार्कीले 33 र कुशल मल्लले 24 रन बनाए। मधेसको लागि पवन सराफ, कमल गुप्ता र रूपेश सिंहले समान 2 विकेट लिए। प्रतियोगितामा आर्मीले पहिलो हार बेहोरेको छ। खेलको 5 खेलमा अपराजित रहँदै दोस्रो स्थानमा रहेको आर्मीको यस संस्करणको पहिलो हार हो। हारपछि पनि आर्मी 6 खेलमा 10 अङ्कको साथ दोस्रो स्थानमा छ। यसैगरी सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेश विरुद्ध जित हासिल गरेको छ। सुदूरपश्चिमले 5 विकेटको जित हासिल गर्यो। लुम्बिनीले दिएको 117 रनको लक्ष्य सुदूरपश्चिमले 31.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा किरण कुमार ठगुनाले not out रहँदै 43 रन जोडे। लुम्बिनीको लागि रमेश कुर्मीले 2 विकेटले पुलिस खेलेको सबै 6 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा यथावत छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आर्थिक उन्नतिको लागि उत्पादन वृद्धि र निर्यात प्रवर्धन गर्नुपर्नेमा सरकारको उल्टो चाल। जायज तर्क बिना नै सुपारी आयात सहज गरेर तस्कर पोस्न खोजेको छर्लङ्ग।
संसदमा राजावादी र गणतन्त्रवादी बीच घोषपेच। राजतन्त्रलाई लिएर नआतिन राजावादीको आग्रह। राजतन्त्र कुनै पनि हालतमा नफर्किने गणतन्त्रवादीको जिकिर।
काठमाडौँबाट बरामद भएको 25 करोड विदेशी अवैध मुद्राबारे उच्चस्तरीय छानबिन समिति गठन गर्न संसदमा उठ्यो आवाज। नेपाल तस्करी ट्रान्जिट बनेको हो भन्ने प्रश्न।
चैत्र 24 गते रामनवमीमा सरकारी तथा सार्वजनिक निकायमा बिदा दिने सरकारको निर्णय। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने।
यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने अभिव्यक्तिप्रति नेपाली कंग्रेसका प्रमुख सचेतक घिमिरेले संसदमै मागे माफी, नकारात्मक असरप्रति क्षमा याचना।
अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग बन्द गर्ने थप कदम चाल्न संघीय अदालतले लगायो रोक। हटाइसकेका कर्मचारीलाई पुनर्बहाली गरिनुपर्ने सम्बन्धमा आएन आदेश।
र फागुन 20 गते शुभ साइत गरेर सुरु गरिएको किर्तिपुर स्थित क्रिकेट मैदानको प्याराफिट बढाउने काम धमाधम, वैशाख 24 गतेसम्म काम सक्नुपर्ने चटारो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।